पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। सबैजनालाई बारक मोर। प्रियहरू, आज म परमेश्वरको पवित्र वचनबाट परमेश्वरले दिने चंगाई भनेको के हो भन्ने सम्बन्धबाट यहाँहरूसँग केही समय बातचित गर्नेछु। बिलिभर्स इस्टर्न चर्च पवित्र चर्चहरूमध्येको एक हिस्सा हो। आजभन्दा 2022 वर्ष अगाडिदेखि यो चर्च परमेश्वरको अगुवाईमा निरन्तर अगाडि बढिरहेको छ, बढिरहन्छ र बढिरहनेछ। हामीले हाम्रो चर्चलाई यसरी बुझिराख्नुपर्छ। प्रस्थानको किताब 15 अध्यायको 26 पदमा परमेश्वरको पवित्र वचनले भनेको छ, त्यहाँ यसरी लेखिएको छ, परमप्रभुले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधि विधान मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याइने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर लेखेको छ। चंगाई भनेको चाहिँ विश्वासद्वारा परमेश्वरको तर्फबाट पाउने एउटा अनुग्रह, एउटा आशिष, छुटकारा भन्ने कुरा हो प्रियहरू। चंगाई भनेको प्रस्थान 23:25 पदमा हेर्नुभयो भने त्यहाँ लेखेको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ, म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु भनेर भन्नुभएको छ। हामीहरूले चाहिँ उहाँको आराधना गर्नुपर्छ, हामीहरूले उहाँमा विश्वास गर्नुपर्छ, हामीहरूले उहाँमा प्रार्थना गर्नुपर्छ। त्योदेखि पछाडि हामी बिरामीबाट निको मात्र हुँदैनौँ, तर हामीले गरेको खेतीपातीमा पनि परमप्रभुले आशिष दिने कुरा गर्नुभयो। व्यवस्थामा हेरौँ भनेदेखि 7:15 त्यहाँ लेखेको छ, अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिमारबाट स्वतन्त्र राख्नुहुनेछ, तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुने छैन, तर तिमीहरूमाथि वैरभाव राख्नेहरूमाथि ती ल्याउनुहुनेछ भनेको छ। हाम्रो विरुद्धमा उठेका मानिसहरू जो हुन्छन्, जो विश्वासको विरुद्धमा मान्छेहरू उठ्छन्, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ, तर विश्वासमा बाँचेका मानिसहरूलाई छुटकारा दिनुहुन्छ भनेर प्रष्ट रूपमा यो खण्डमा, यो वचनमा लेखिएको छ। तपाईँ अझै भजनका किताबहरूमा हेर्नुहुन्छ भने भजन सङ्ग्रह 30:2 र 3 लेखेको छ, हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताका निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृतलोकमा जानदेखि मलाई बचाउनुभयो भनेर भजन लेखकले त्यहाँनिर भनेका छन्। अझै तपाईँ भजनका किताबहरू पढ्दै जानुहुन्छ भने 41:3 परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ भनेर लेखेको छ। प्रियहरू, हामीहरूमध्ये कति रोगी र बिरामी हौला, तर म तपाईँलाई भन्छु, धेरै रोग र बिमारहरू आराधना गर्दा गर्दै, परमेश्वरसँग प्रार्थना गर्दा गर्दै, परमेश्वरसँग प्रार्थना गरी माग्दा माग्दै निको हुँदो रहेछ। यहाँ परमेश्वरको वचनमा लेखेको छ। तपाईँ भजनको किताब 103:2 र 3 हेर्नुभयो भने त्यहाँ लेखेको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। त्यहाँ परमेश्वरको प्रशंसा गर्ने कुरा गरेको छ अनि उहाँले हामीमाथि गरेको उपकारलाई नबिर्सिने कुरा गरेको छ। त्यस पछाडि के हुँदैछ भन्दा पहिलो कुरा हाम्रो पाप क्षमा हुँदैछ, दोस्रो कुरा चाहिँ हामी सबै रोगबाट के हुँदैछौँ, निको हुँदैछौँ भनेर त्यहाँनिर प्रस्ट्याइएको छ। यो मैले भनेको वचन परमेश्वरको पवित्र वचन हो। तपाईँ अझै भजनका किताबहरू पढ्नुहुन्छ भने 107:20 उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। हामीले कसैलाई निको पार्न सक्दैनौँ, तर परमेश्वरले आफ्नो वचन पठाएर, आफ्नो शक्ति पठाएर, आफ्नो सामर्थ्य पठाएर हामीलाई निको पार्नुहुन्छ भनेर उहाँको वचनमा लेखिएको छ। यसरी नै भजन सङ्ग्रहको किताब 147:3 उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ भन्छ। प्रियहरू, टुक्रिएको हृदय उहाँले सहायता गर्ने कुरा यहाँ गरेको छ। यशैयाको किताब 53:5 तपाईँहरू सबैलाई आउँछ होला। तर ऊ त हाम्रा पापका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ भन्दछ। प्रियहरू, परमेश्वरका वचनलाई तपाईँले याद गर्नु। चंगाई के हो? यर्मिया 17:14 भन्छ, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। हामीले निको हुनलाई परमेश्वरको आराधना गर्ने, प्रार्थना गर्ने, परमेश्वरको प्रशंसा गर्ने कुरा यहाँनिर भनेको रहेछ। म यहाँलाई अझै सुनाउँ परमेश्वरको पवित्र वचन होशे 6:1, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लगाउनुहुनेछ भन्छ। प्रियहरू, पहिलो पत्रुसको किताब 2:24 हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो भन्दछ। प्रियहरू, येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस् भनेर सन्त यूहन्नाले सुसमाचार यूहन्नाको किताब 20:30 र 31 पदमा भन्नुभएको छ। परमप्रभुले हामी सबैलाई आशीर्वाद दिउन्। हामीले चंगाई भन्ने कुरालाई बुझेका छौँ। आज चंगाई भन्ने कुरा परमेश्वरबाट आउँछ र परमेश्वरको वचन अनुसारको हामीले सेवा, आराधना र प्रार्थना गर्दाखेरि पाउँछौँ भन्ने कुरा यहाँ प्रश्न पारेको छ। परमप्रभुले हामी सबैलाई चंगाई गरून्। बारक मोर